बहुलवादमा आधारित बहुदलीय प्रणालीमा हामी चाहिँ नि सहभागी छौँ। त्यस कारणले सरकार चाहिँ नि बदलिनु त्यो स्वाभाविकै हो, त्यसलाई स्वाभाविकै लिनुपर्छ। र त्यसले गर्दाखेरि पुरानो सरकारले अगाडि बढाएका योजनाहरूलाई बनेको सरकारले पनि त्यसलाई निरन्तरता दिनुपर्छ। र प्रशासनिक क्षेत्रमा पनि हामीले अब जुन ढङ्गले चाहिँ काम अगाडि बढिरहेको छ, अब त्यसमा पनि गुणदोषकै आधारमा अब आफ्नो दायित्व निर्वाह गर्ने क्रममा केही कमी कमजोरी गरेका छ, भूमिकामा केही कमी कमजोरीहरू छन् भने त्यसमा चाहिँ विभागले, मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिने हो। नभएदेखि त जो जहाँ चाहिँ नि खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि कार्यरत रहनलाई अभिप्रेत गर्ने हो। त्यतापट्टि पनि हाम्रो मन्त्रालयको समन्वयकारी नै भूमिका रहनेछ। र यति भन्दै यी महत्त्वपूर्ण विषयहरूमा सभापतिजीले मिटिङको आयोजना गर्नुभयो। साथीहरूले पनि ज्यादै नै महत्त्वपूर्ण रूपमा, अत्यन्तै संवेदनशील रूपमा आफ्नो कुराहरू उठाउनु भएको छ र त्यो कुराहरूप्रति म हार्दिक धन्यवाद दिँदै मान्यज्यूहरूले उठाएको कुरामा हामी गम्भीर छौँ र त्यसलाई अगाडि बढाउँछौँ भन्ने नै विश्वास व्यक्त गर्छु। अब यो समितिले संस्थागत रूपमै निर्णय गर्ने हो। त्यस कारणले अहिले अनुसन्धान र तहकिकात र छानबिनको क्रममा भएको कारणले अब यसमा चाहिँ नि अब व्यक्तिगत रूपमा मान्यज्यूहरूले आफ्ना कुरा राख्नु, आफ्नो प्रस्तुति राख्नु ठिक हो। संस्थागत रूपमा चाहिँ नि अब यसलाई निर्क्योलै निकालिहाल्नु चाहिँ नि बेला आएपछि निकाल्नु
त्यो भनेपछि त दोषी अलरेडी आइडेन्टिफाइड छ भन्ने भयो नि त।
भनेर विभिन्न चाहिँ नि धार्मिक, सामाजिक र जात्रा पर्वसँग सम्बन्धित चाहिँ आयोजक समितिहरूसँग हामीले हाम्रो स्थानीय जिल्ला प्रशासन कार्यालयले संवादै गरेर चाहिँ नि उहाँहरूलाई कतिपय ठाउँमा गर्नको लागि चाहिँ नि स्वीकृति पनि दिएको हो। तर स्वीकृति दिए पनि जात्रा हेर्दाखेरि त अनियन्त्रितै छ। अब संस्कृति पर्वलाई चाहिँ नि साल बसालले रोक्नु पनि गाह्रो र प्रोटोकल मेन्टेन गरेर गर्नुहोस् भन्दाखेरि चाहिँ नि स्थानीय प्रशासनमा आएर मिटिङ गर्दाखेरि हुन्छ भन्ने, तर फोटो हेर्दाखेरि चाहिँ त्यो गरेर देखिएन, त्यस्तो अवस्था पनि छ। र अब यो काला बजारी र यो बजार चाहिँ नि को मूल्य वृद्धि, एकातिर कालो बजारी, एकातिर मूल्य वृद्धि, अर्कोतिर चाहिँ तपाईँलाई गुणस्तरविहीन र मिति सिद्धिया चाहिँ नि तपाईँलाई खाद्यान्न र खाद्य पदार्थहरूलाई चाहिँ नि बजारमा रिलेबलिङको माध्यमबाट पुर्याउँदाखेरि अब एकातिर जनतालाई चाहिँ नि महँगो मूल्य तिर्नु परेको र अर्कोतिर चाहिँ नि अस्वास्थ्यकर खाद्य पनि बजारमा अब भेटिने अवस्थाहरूमा यतापट्टि हामीले गम्भीरतापूर्वक कदम चाल्छौँ भन्ने पनि विश्वास दिन चाहन्छु। निर्मला पन्तको बलात्कार र हत्या यो ज्यादै नै संवेदनशील घटनाको रूपमा हामी सबैले यसलाई लिएका छौँ र यसको अनुसन्धान अब यसको तथ्यको नजिक पुगेको छ र अनुसन्धानको क्रममा अनुसन्धानका कतिपय प्रक्रिया र अनुसन्धानको जहाँनिर ध्यान केन्द्रित छ त्यो अनुसन्धानको पूर्णतापछि जानकारी हुने र अनुसन्धानकै क्रममा हामीले अब यसलाई सार्वजनिकरण गर्दाखेरि अपराधीहरू उम्किने तथ्य पनि हामी सबैले महसुस गरेकै हो। तर अनुसन्धान सिद्धिसकेपछि पनि र अपराधीहरू पत्ता लगाएर दण्डको सजायको घेरामा पुगिसकेपछि पनि कतिपय अनुसन्धानका प्रक्रियाको बारेमा सार्वजनिकरण गर्ने कि नगर्ने, अनुसन्धान विज्ञ र अनुसन्धान संस्थाको बिचमा पनि यो कतिपय छलफलको विषय छ। किन अनुसन्धान गरियो र यो यो तरिकाले यो यो ढङ्गले गऱ्यौँ भन्दाखेरि अर्को पटक घटना घट्दाखेरि त्यो अपराधीले पनि यसै यसरी चाहिँ अनुसन्धान हुँदो रहेछ, यसै यसरी समात्दो रहेछ, यसै यसरी चाहिँ तपाईँले उम्किन पाइँदो रहेछ भन्ने पनि हुन्छ। त्यहाँदेखि यो पनि दुनियाँभरकै अनुसन्धान संस्थाहरू, सुरक्षा संस्थाहरूको बिचमा यो गम्भीर बहसको विषय छ र कतिपय अनुसन्धान विज्ञहरूले आफूले आफ्नो जीवनकालमा आफ्नो दायित्व निर्वाह गर्ने क्रममा यसका बारेमा तत्कालै उल्लेख नगर्ने, तत्कालै जानकारी नदिने, तत्कालै चाहिँ बायोग्राफीहरू लेखेर व्यक्त नगर्ने, त्यसका लागि वर्षौँसम्म चाहिँ लेखेपछि पनि प्रकाशनमा पर्खिनुपर्ने पनि संसारभरि प्रचलन पनि छ। तथापि हामीलाई विश्वास छ कि हाम्रो सुरक्षा निकायले ज्यादै गम्भीरतापूर्वकै यसको चाहिँ अनुसन्धान गरिरहेको छ र यसको चाहिँ छिटोभन्दा छिटो दोषी चाहिँ पत्ता लाग्छ भन्ने नै म विश्वास व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ नि नेपाल प्रहरी पनि र नेपाल सरकार पनि, सरकार भनेको अघि मान्यज्यूहरूले भने जस्तै निरन्तरतै हो यो। नेपाल सरकार र नेपाल प्रहरी र अनुसन्धानमा खटिएका विज्ञ अनुसन्धानकर्ताहरू पनि यसमा गम्भीर हुनुहुन्छ कि यो घटनाको चाहिँ पर्दाफास गर्ने, दोषी पत्ता लगाउने र दोषीलाई कारवाही गर्ने। यो हिसाबले चाहिँ एउटा चुनौतीको काम पनि हो र हामीहरूलाई जुन खालको सूचनाहरू प्राप्त भइरहेका छ त्यो सूचनाको आधारमा यो अवश्य पनि सत्य तथ्य चाहिँ जानकारी हुनेछ र दोषीको चाहिँ नि पत्ता लाग्नेछ भन्ने नै विश्वासमा व्यक्त गर्न चाहन्छु र मान्यज्यूहरूले जुन संवेदनशील ढङ्गले उठाउनु भएको छ त्यसको म सम्मान गर्न चाहन्छु। अब यो कालाबजारी, रिलेबलिङ र बजारको जुन अस्तव्यस्तता छ र यसका लागि थप कानुनको आवश्यकता पर्यो भने फेरि समितिको सभापतिजी र मान्य साथीहरूसँग यसमा आवश्यक परामर्श छलफल हुनेछ। त्यसका लागि अहिलेका कानुनहरू कति प्रभावी छन्, कतिपय कानुन चाहिँ नि हामीले कार्यान्वयन गर्नमा के समस्याहरू छन् र अहिले भएका कानुनहरू पर्याप्त छैनन् भने अवश्य पनि यहाँहरूसँग छलफल गरेर त्यस्ता कानुनहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ सरकार लाग्ने नै छ। खास गरेर अहिले हामीले अहिले भइरहेको बजारको जुन खालको गतिविधि छ त्यसमा अघि मान्यज्यूहरूले भने जस्तै श्रमिक मान्छेहरू पक्राउ पर्ने, त्यसको मूल चाहिँ नि यसका नायकहरू चाहिँ नि उम्किने, त्यस्तो खालको अवस्था निरन्तर नभइरहोस्, त्यसको लागि हामीहरू गम्भीर छौँ र अवश्य पनि मूल व्यक्तिहरू नै त्यसमा दण्डित हुनेछन् र उनीहरूलाई सरकारको निकायले अवश्य पनि कानुनको चाहिँ दायरामा ल्याउनेछ भन्ने नै म विश्वास व्यक्त गर्न चाहन्छु। र यस सम्बन्धमा हामीले तत्कालै यो आपूर्ति वाणिज्य तथा औषधि सम्बन्ध पनि रिलेबलिङ भएको छ कि के छ, औषधि व्यवस्था विभाग र अघि मान्यज्यूहरूले भने जस्तो भन्सारबाट कसरी आउँछ, म्याद सिद्धिसकेकालाई त त्यहाँ हाम्रो कानुनी पद्धति र प्रक्रिया छ। कुनै पनि खाद्य पदार्थको या औषधिको म्याद सिद्धिनुभन्दा त्यसको चाहिँ म्यानुफ्याक्चरिङ डेटभन्दा कति समय अगाडि नै मात्रै आयात गर्न मिल्ने भन्ने चाहिँ हाम्रो स्पष्टै छ। त्यस कारणले यो भन्सार विभागसँग पनि हामीले यसमा गम्भीरतापूर्वक छलफल गर्नेछौँ र भन्सार विभाग, आपूर्ति वाणिज्य औषधि व्यवस्था विभागका विभागीय प्रमुखहरूलाई बोलाएर यसमा कानुनको अहिलेको अवस्था र अहिले भएका घटनाहरू र यहाँ मान्यज्यूहरूले गर्नुभएको ध्यानाकर्षणका लागि हामी गम्भीर भएर यसमा चाहिँ छलफल गर्नेछौँ। त्यतापट्टि हाम्रो गम्भीरतापूर्वक ध्यान जानेछ। अब कतिपय आवश्यक चाहिने उपभोग्य वस्तुहरू आयात हुन्छ र कतिपय नेपालमा उत्पादित भएका र नेपालमा निर्मित भएका वस्तुहरू चाहिँ निर्यात पनि हुन्छ। तर आयात गर्ने क्रममा नेपालमा जति आयात गर्नुपर्ने हो, अब त्योभन्दा बढी आयात भएको छ भने त अवश्य पनि नेपाली जनताको आवश्यकता भन्दा पनि आयात निर्यातलाई नै प्रभाव पार्ने ढङ्गले गरिएको छ। त्यतापट्टि पनि सम्बन्धित चाहिँ विभागहरूलाई हामीले यसको बारेमा जानकारी लिनेछौँ कि अब आयातित वस्तुहरूको खाद्यसँग सम्बन्धित वस्तुहरूको बारेमा खास गरेर कि कति वस्तुहरू, अघि केराउको कुरा चलेको छ यहाँ, केराउ, मरिच, त्यति अन्य मसलन्द जाने खाद्य सामग्रीहरू नेपालमा चाहिने भन्दा बढी नेपालमा चाहिने भित्रियो। अब त्यो कस्तो चाहिने पोजिसनमा छ त्यो तथ्यगत जानकारीका लागि र त्यसलाई नियन्त्रणका लागि पनि हामीले पहल गर्नेछौँ र सम्बन्धित विभागहरूसँग यसका बारेमा चाहिँ हामीले गम्भीरतापूर्वकै छलफल गर्नेछौँ। अब जयसिंह धामीको बारेमा गम्भीर कुरा उठेको छ। अब छानबिनलाई चाहिँ नि हामीले तीव्रता दिनेछौँ र छानबिनको प्रतिवेदन चाहिँ नि अब यथाशीघ्र आउनेछ भन्ने नै म तपाईँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म महाकाली क्षेत्रमा 2050 सालदेखि 2078 सालसम्म 26 जना नेपालीहरूको तुइनबाट खसेर चाहिँ नि ज्यान गएको छ। यो वास्तवमा धेरै ठुलो सङ्ख्या हो। कुनै पनि नागरिकको जीवन रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। जतिखेर राज्यको चाहिँ स्थापना भएको छ, राज्यको स्थापना हुँदाखेरि राज्यको दृढता र कमिटमेन्ट नै नागरिकको जीवन रक्षा हो। कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस्, त्यसका लागि नै राज्यको स्थापना भएको, निर्माण भएको हो। र सरकारको चाहिँ पनि पहिलो दायित्व नागरिकको जीवन रक्षा नै हो। त्यसमा चाहिँ नि सरकार चाहिँ हिजो पनि गम्भीर थियो र आज पनि गम्भीर छ र भोलि झनै गम्भीर हुनेछ। र त्यसका लागि यो तुइनहरूलाई विस्थापित गर्ने, त्यहाँ झोलुङ्गे पुल बनाउने र दार्चुलादेखि टिङ्करसम्मको बाटो चाहिँ नि छिटो निर्माण गर्ने क्रममा हामी लाग्नेछौँ। अघि मान्यज्यूले भने जस्तै अब दार्चुलाबाट माथिल्लो विकट भूभाग जहाँ चाहिँ नि पुल पुलेसा पनि छैनन्, जहाँ चाहिँ तपाईँलाई बाटो पनि छैन। यसपटक वर्षाको कारणले पनि झन् तुइनहरू सबै अवरुद्ध भएको कारणले पनि आवत जावतमा पनि कठिनाइ भएको छ र खाद्यान्न र औषधिमा पनि त्यहाँ चाहिँ अभाव हुन थालेको छ। त्यसका लागि मान्यज्यूहरू चाहिँ नि हाम्रो मन्त्रालयमा आएर उहाँले यसको बारेमा अवगत पनि गराउनु भएको छ। म ती मान्य साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अहिले पनि यो कुराहरू उठेको छ, त्यतापट्टि पनि हामी गम्भीरतापूर्वक लाग्नेछौँ र छिटोभन्दा छिटो। अब हेलिकप्टरबाट ढुवानी गर्दा त महँगै हुन्छ, जनताले राजस्व तिरेको पैसाबाटै लाने हो। अब त्यसमा चाहिँ नि हामीले खास गरेर त्यसमा स्पेसिफिक चाहिँ औषधि र खाद्यान्न, जस्तै अरू लत्ता लुगा कपडा लान सकिँदैन, तर औषधि र खाद्यान्न त हामीले जति कष्ट तिरेर पनि लानुपर्ने नै हुन्छ। त्यो भूभागका जनताको जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो। त्यसलाई यसका लागि हामीले खाद्य संस्थानसँग पनि संवाद छलफल कुराकानी गरिसकेका छौँ र त्यसबाट हाम्रो मन्त्रालयको विपद व्यवस्थापन कोषबाट पनि हामीले हेलिकप्टरको भाडा तिरेर त्यतातिर चाहिँ हामीले खाद्यान्न आपूर्ति गर्ने निष्कर्ष निकालेका छौँ। र अब यो कानुन बनाउने क्रममा पनि हामीहरू गम्भीरतापूर्वकै लाग्नेछौँ र अरू कतिपय विधेयकहरू हाम्रो समितिले पास पनि गरेको छ होइन, त्यसलाई चाहिँ हाउसमा प्रवेश भए तापनि त्यसलाई निष्कर्ष र निचोड पनि निकाल्न सकेका छैन। खास गरेर पछिल्लो पटक चाहिँ हामीले नागरिकता सम्बन्धी विधेयक चाहिँ नि हाम्रो समितिबाट अगाडि बढायौँ होइन,
पोहोर सालै हाउसमा पेस भइसक्यो।
पोहोर सालै पेस भइसकेको छ। त्यसको चाहिँ नि अन्तिम चाहिँ नि टुङ्गो लगाउन सकिएन भने पास गर्न सकेका छैन। अब नागरिकता नपाएका युवाहरू चाहिँ नि धेरै नै अब पीडामा रहेको पनि महसुस गरिएको छ। त्यसले गर्दा विधेयकहरू जो समितिमा छन्, समितिबाट अगाडि बढिसकेका छन्, ती विधेयकहरूका बारेमा पनि हामीले गम्भीर छलफल गरेर केही न केही सहमति निकाल्नुपर्ने अवस्था छ। अब मान्यज्यूहरूले अब यो सुरक्षा संयन्त्रको बारेमा र सरकारको बारेमा केही कुराहरू उठाउनु भएको छ, त्यसमा म मेरो चाहिँ ध्यान गम्भीरतापूर्वक गएको छ।